मिस्टर बिस्ट दुनियाँको सबैभन्दा ठुलो युट्युबर, जसको युट्युब च्यानल किन्नको लागि 1 बिलियन अमेरिकी डलरको अफर आएको थियो, अर्थात् नेपाली रुपियाँमा करिब 15,000 करोडको अफर। यति धेरै पैसाको अफर, त्यो पनि सिर्फ एउटा युट्युब च्यानलको लागि। तर यो अफरलाई मिस्टर बिस्टले बिना सोची सम्झे रिजेक्ट गरिदिए। मिस्टर बिस्ट हरेक महिना करिब 1 करोड अमेरिकी डलर, अर्थात् नेपाली रुपियाँमा करिब 1.5 अर्ब आफ्नो युट्युब च्यानलबाट कमाउने गर्छन्। मिस्टर बिस्टका छ युट्युब च्यानल छन् र उनका सबै सब्सक्राइबर मिलेर करिब 460 मिलियन प्लस सब्सक्राइबर छन् र उनको मेन युट्युब च्यानल मिस्टर बिस्टले टी सिरिजलाई पछि पारेर 400 मिलियन सब्सक्राइबरका साथमा विश्वको सबैभन्दा ठुलो युट्युब च्यानल बनेको छ। आजभन्दा करिब 13 वर्ष पहिले मिस्टर बिस्टले आफ्नो पहिलो युट्युब च्यानल मिस्टर बिस्ट टिवाई सुरु गरेका थिए, जुन युट्युब च्यानल ग्रो गर्नको लागि उनी सब फर सबको प्रयोग गर्ने गर्थे। मिस्टर बिस्टको रियल नाम जेम्स स्टिफन डोनाल्डसन हो। उनलाई सबैले जिम्मी भनेर बोलाउने गर्छन्। उनी बाल्यकालमा पढाइमा निकै नै कमजोर थिए। यसैले उनले आफ्नो प्यासनलाई फलो गरे र मिस्टर बिस्ट टिवाई गेमिङ युट्युब च्यानल सुरु गरे। मिस्टर बिस्टले युट्युबर बन्नको लागि कलेजको पढाइ बिचमै छोडिदिए र आफ्नो सपनालाई पुरा गर्न मेहनत गर्न थाले। यस्तो डिसिजनले गर्दा मिस्टर बिस्टकी मम्मी बिल्कुलै खुसी थिएनन्, किनकि उनकी मम्मी जिम्मीले एक सुरक्षित जागिर गरोस् भन्ने चाहनुहुन्थ्यो। यो हरेक प्यारेन्टको एक बेसिक एक्सपेक्टेसन हुन्छ। जिम्मीको पढाइ छोडेर युट्युबप्रतिको मेहनत देखेर उनकी मम्मी यति रिसाइन् कि उनलाई घरबाट नै निकालिदिन्। तर केही समयपछि बिस्ट घर फर्किए र मम्मीलाई राम्रोसँग आफ्नो युट्युब करियरको बारेमा बुझाए। त्यसपछि उनकी मम्मीले पनि उनलाई सपोर्ट गर्न थालिन्। 2011मा मिस्टर बिस्टले बिस्ट वाइटी नामकको युट्युब च्यानल बनाएर, जुन च्यानललाई ग्रो गर्नको लागि उनी सब फर सबको प्रयोग गर्ने गर्थे। यस्तो गरे सब्सक्राइबर त बढ्छन्, तर रियल भ्युवर बढ्दैनन्, जस कारणले गर्दा भ्युज पनि आउँदैन। जिम्मीले यो कुरालाई राम्रोसँग बुझिसकेका थिए। यसैले उनले आफ्नो पुरानो च्यानल डिलिट गरिदिए र नयाँ च्यानल मिस्टर बिस्ट 6000 बनाए, जुन च्यानललाई आज हामी मिस्टर बिस्टको नामले चिन्दछौँ। यसरी मिस्टर बिस्टले आफ्नो पहिलो प्रपर युट्युब च्यानल बनाए र आफ्नो युट्युब जर्नी सुरु गरे। यो च्यानललाई सफल बनाउनको लागि मिस्टर बिस्टले निकै हार्डवर्क, सङ्घर्ष र मेहनत गर्नु पर्यो। मिस्टर बिस्टको पहिलो भिडियो 2017मा गएर भाइरल भएको थियो। 2011बाट 2017सम्म मिस्टर बिस्टले मेहनत गरिरहे। उनले 2012मा गेमिङ भिडियो बनाए, तर यसमा उनका न त सब्सक्राइबर नै बढे, न त भ्युज नै आए। उनले यी भिडियोहरूमा भ्युज र सब्सक्राइबरहरू नबढेका कारण 2013मा गएर एक्सपेरिमेन्टल भिडियो र रोस्ट भिडियो बनाउन थाले। रोस्ट भिडियोको कारणले गर्दा उनको च्यानल अलिक ग्रो हुन थाल्यो र उनको च्यानलमा 5000 सब्सक्राइबर पुगे। 2013देखि 2015सम्म जम्मा 6000 सब्सक्राइबर मात्र पुगे। युट्युब च्यानल सुरुवात गरेको 5 वर्षसम्म जम्मा 6000 मात्र सब्सक्राइबर पुगेका थिए। तर मिस्टर बिस्ट कहिले पनि निराश भएका थिएनन् र हार मानेका थिएनन्। उनी युट्युबको एल्गोरिथमलाई बुझ्न खोज्दै थिए कि कस्तो भिडियो चल्छ भनी। 2016मा उनले अरूभन्दा फरक सोचेर एउटा सिम्पल 1देखि 10,000सम्म काउन्टिङको भिडियो अपलोड गरे। उनले 1देखि 10,000सम्म काउन्टिङ गरेको भिडियोमा मिलियनमा भ्युज आयो, जसले गर्दा उनको च्यानलमा 12,000 सब्सक्राइबर पुगे। आजको जस्तै त्यो समयमा पनि युट्युबमा विभिन्न प्रकारका भिडियो र कन्टेन्टहरू थिए, तर तीमध्ये फरक र युनिक भिडियो थिएनन्। मिस्टर बिस्टले अब बुझिसकेका थिए कि युट्युबमा ग्रो गर्नु छ भने युनिक र अरूभन्दा फरक प्रकारको भिडियो बनाउनु पर्छ भनी। यसैले उनले 2017मा 1देखि 1 लाखसम्मको काउन्टिङ गरेको भिडियो अपलोड गरे। यो भिडियो अपलोड गर्न साथै हिट साबित भयो, जसले गर्दा उनको च्यानलमा केही दिनमै 1 लाख सब्सक्राइबरहरू पुरा भए र 2017को अन्त्यमा मिस्टर बिस्टको च्यानलमा 1 मिलियन सब्सक्राइबर पुरा भए। 2012देखि 2017सम्म उनले आफ्नो युट्युब च्यानलमा करिब 600 भिडियोहरू अपलोड गरिसकेका थिए, यानि कि हरेक वर्ष 100 भिडियो अपलोड गरिसकेका थिए। यसले नै भन्छ कि सक्सेसको लागि कतिको डेडिकेसन र हार्डवर्क चाहिन्छ। मिस्टर बिस्टले वर्षौँदेखि गरेको हार्डवर्कको रिजल्ट नपाउँदा आत्तिएनन् र हार मानेनन्। उनले 2017मा एक घरविहीनलाई $10,000 सहयोग गरेर डोनेसन र च्यारिटीको आधारमा एउटा भिडियो बनाए र यो भिडियो पनि अपलोड गर्न साथ नै हिट साबित भयो। त्यो बेला यस्तो कन्टेन्ट बिल्कुलै न्यू र युनिक थियो। उनले त्यस समयमा आफ्नो च्यानलबाट राम्रै कमाइ गरिरहेका थिए। मिस्टर बिस्टले आफूले कमाएको पैसा आफ्नो लागि खर्च नगरी कन्टेन्ट क्रिएसन र भिडियो बनाउनमा लगाए। उनको आर्थिक अवस्था जस्ताको त्यस्तै भए पनि उनको कन्टेन्ट युनिक र स्पेसल बन्न थाल्यो। भिडियो क्वालिटी इम्प्रुभ भयो र बिस्तारै उनका सबै भिडियोमा राम्रो भ्युज आउन थाल्यो। उनले वर्षौंदेखि गरेको सङ्घर्ष, मेहनत र कन्सिस्टेन्सीको रिजल्ट बिस्तारै देखिन थाल्यो। मिस्टर बिस्टले आफू ठुलो युट्युबर बनिसके पनि भिडियो क्वालिटी र कन्टेन्ट इम्प्रुभ अझै गर्न थाले, जसले गर्दा उनका भिडियोहरू यति युनिक बन्न थाले कि हरेक एजका मानिसहरूलाई मन पर्न थाले।
र उनको च्यानल 2018 देखि यता रकेटको गतिमा अगाडि बढ्न थाल्यो। यसैले आज उनी विश्वकै सबैभन्दा ठुलो र धनी युट्युबर बन्न पुगे। आजको डेटमा उनको सम्पत्ति करिब 700 मिलियन डलरको छ। जीवनमा तपाईँको लक्ष्य जुनसुकै भए पनि, जस्तोसुकै भए पनि, यदि तपाईँमा लक्ष्यप्रतिको डेडिकेसन, मेहनत, सङ्घर्ष छ भने तपाईँ जस्तोसुकै ठुलो सपना भए पनि पुरा गर्न सक्नुहुन्छ। हामी सबैले मिस्टर बिस्टबाट यो कुरा सिक्न अति आवश्यक छ कि जीवनमा समय रहँदै आफ्नो प्यासनलाई पहिचान गर्नुपर्छ र प्यासनलाई फलो गरी मेहनतका साथमा अगाडि बढ्नुपर्छ। आशा छ दुनियाँकै सबैभन्दा ठुलो युट्युबरको जीवनबाट तपाईँले केही न केही त सिक्नुभयो होला र यस्तै पावरफुल मोटिभेसनल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल।